का केन्द्रीय अध्यक्ष, पूर्व उप प्रधानमन्त्री श्रद्धेय माननीय श्रद्धेय श्री राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई सम्बोधन गरिदिनु हुन हार्दिक निवेदन गर्दछु।
धेरै धेरै धन्यवाद छ बासुजी। यस कार्यक्रमका सभापति राप्रपा कोशी प्रदेश समितिका अध्यक्ष राम थापाजी, श्रद्धेय पूर्व अध्यक्षज्यू, महामन्त्रीहरू, पार्टीको अन्य पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि अब हाम्रो देशको अवस्था बदल्ने हो भने अब यो व्यवस्था नबदलिकन हुँदैन। यो व्यवस्थालाई नबदलेसम्म हाम्रो अवस्था बदलिँदैन भनेर जनसमुदायको बीचमा वकालत गर्दै आएको छ र हामीले यो व्यवस्था बदल्नका लागि विभिन्न प्रकृतिका कार्यक्रमहरू देशभर सञ्चालन गर्दै आएका छौँ र पछिल्लो दिनमा खास गरी काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार बनेपछि अपवादको रूपमा यो सरकारले केही चमत्कार गरिहाल्छ कि भनेर सानो आशा गरिएको थियो, किनभने काङ्ग्रेसले एमाले जति पटक विगतमा अरू पार्टीहरूसँग मिलेर सरकार बनायो, एक्लै बनायो, तर उसको मूलमा भ्रष्टाचार नै रह्यो। काङ्ग्रेसले सरकार चलाउनु, एमाले सरकार चलाउनु भनेकै भ्रष्टाचारलाई संस्थागत रूप दिनु जस्तो भयो र देश हेर्दा हेर्दै एउटा बर्बादीको बिन्दुमा पुग्यो। त्यस्तो बेला काङ्ग्रेस एमाले अचानक मिलेर सरकार बनाए भनेपछि काङ्ग्रेसहरूलाई एमालेलाई एउटा आत्मबोध भयो कि विगतको बारेमा, विगतमा गल्ती गरियो, कमजोरी गरियो, देश बर्बाद गर्ने काममा सहभागी बनियो, अब त्यो गल्ती सच्याउनुपर्छ। हाम्रो जीवनको व्यक्तिगत रूपमा त्यसको नेतृत्व गर्ने मानिसहरूलाई पनि लाग्यो होला कि हाम्रो जीवनको यो उत्तरार्धमा आएपछि हामीले अब सचिएर जानुपर्छ भन्ने त्यो आत्मबोध भएर यिनीहरूले सरकार बनाएको होला भनेको। यिनीहरूले त सरकार किन बनाएको रहेछ, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार किन निर्माण भएको रहेछ भनेर बुझ्दाखेरि अहिले त के प्रमाणित भयो भने उनीहरूले विगतमा गरेका र अहिले पनि गर्नुपर्ने भ्रष्टाचारको बारेमा कसैले पनि सजाय गर्न नसकोस्, घाटसम्म जाँदाखेरि पनि यो सत्तामा जान पाइयोस्, हामीलाई जीवित हुँदा कसैले पनि सजाय गर्न नसकोस् भनेर पो उनीहरूले यो सत्ता गठबन्धन गरेको रहेछ। अहिले काङ्ग्रेस र एमालेको सरकार बनेपछि सबभन्दा पहिले तपाईहरूले सुन्नुभएको छ कि छैन, यता हाम्रो नेता साथीहरूलाई धेरैलाई थाहा छ कि भ्रष्टाचार निवारण सम्बन्धी एउटा विधेयक ल्याए यिनीहरूले। त्यो विधेयकमा के कुरा लेखे, माथि भ्रष्टाचारीलाई यसरी कारबाही हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यसरी कुनै पनि भ्रष्टाचारीले उन्मुक्ति पाउँदैनन् भन्दै लेख्दै लेख्दै ल्याएर एउटा छुस्स के घुसाएछन्, कुनै पनि पदाधिकारीले आफ्नो जिम्मेवारीबाट अवकाश पाएको 5 वर्षभित्र उसले जिम्मेवारी निर्वाह गर्दा भ्रष्टाचार भएको रहेछ भने त्यो 5 वर्षभित्र उजुरी गरिसक्नुपर्नेछ भनेर लेखे। त्यसको अर्थ के हो?
हैन? त्यसको अर्थ के हो भने कसैले भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्र उजुरी दियो भने दियो, त्योभन्दा उता दिन नपाइने भन्ने कुरा घुसाए। अस्ति हामीले विरोध गर्यौं, त्यो कुरा खारेज भयो। तर अहिले देशको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, त्यस्तो कुरा कहाँ लेखेको थियो? त्यस्तो कुरा लेखेकै थिएन। हामीले त कुनै पनि भ्रष्टाचारीमाथि उजुरी आयो भने त्यो मुद्दा 5 वर्षभित्र छिन्नुपर्छ भनेको जनताले, सांसदहरूले कुरै बुझ्दैन भनेर भन्नुभयो। भनेपछि आज काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनाएको रहेछ भने हिजो गरेका एनसेल काण्ड होस्, हिजो व्हाइट बडी काण्ड होस्, ललिता निवास काण्ड होस्, हिजोका अनेक भ्रष्टाचारको काण्डहरू जो आज उनीहरू सत्तामा छन्, न्यायाधीश उनीहरूले नियुक्त गरेका छन्, अख्तियारमा उनीहरूले नियुक्त गरेका छन्, न्यायालय र अख्तियारमा कारिन्दाहरू राखेर बसेर उनीहरूले भ्रष्टाचारलाई जुन ढङ्गले ढाकछोप गरेर बसेका छन्, त्यो भ्रष्टाचार एक दिन न एक दिन हामी जस्तो मान्छेहरू गएर खोतल्छौँ र जीवित भेटिएन भने च्यानबाट खोतलेर ल्याएर पनि सजाय गर्छौँ भनेर बसेका मानिसहरू छौँ। र त्यो कानुनी रूपमै त्यो रोकियोस्, कानुनी रूपमै त्यो खोतल्ने ठाउँ बन्द होस् भनेर उनीहरू त्यो ऐन बनाउन पो अहिले यो काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको रहेछ। त्यति मात्र होइन, यो सरकार आउने बित्तिकै सबभन्दा पहिले एनसेल भन्ने तपाईँहरूले सुन्नु भएको छ, एनसेल काण्ड भन्ने तपाईँहरूले सुन्नु भएको छ, त्यही कुरासँग कम्बोडियासम्म जोडिन्छ। त्यो एनसेललाई कर छुट दिएर विगतमा अरबौं गरेको भ्रष्टाचारको बारेमा त अलग कथा छ, तर भर्खरै यो केपी ओलीको नेतृत्वको सरकार आएपछि यो एनसेल भन्ने कम्पनीको नवीकरण गर्नुपर्ने थियो। त्यो नवीकरण गर्दाखेरि उसले 20 अरब कर तिर्न बाँकी थियो। यो सरकार आउने बित्तिकै सबभन्दा पहिले के गर्यो, उसलाई 5 वर्षभित्र किस्तामा तिरिसक्ने गरी त्यो प्रमाणपत्र नवीकरण गरिदियो। ल भन्नुहोस्, 20 अरब कर तिरेर नवीकरण गर्नुपर्ने ठाउँमा किस्ता किस्तामा तिर्न पाउने सुविधा दिँदाखेरि यो काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचार गरेको छैन होला त? यिनीहरूले पैसा खाएको छैनन् होला त? तपाईँले ब्याङ्कबाट सर्वसाधारण ऋण लिँदाखेरि तपाईँलाई त्यस प्रकारको छुट र सुविधा दिन्छ? आज सर्वसाधारणहरू जसले व्यवसाय गर्न ऋण लिएका छन्, ब्याङ्कको सोझो घुमाउरो चक्रवृद्धि ब्याजका कारण मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन्। अहिलेका दिनमा पनि भर्खरै पनि ऋणीहरू घर जग्गा लिलामको कारण शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको लागि अगाडि बढेको भिडियोहरू भाइरल भइराखेको छ। हजारौं मानिसहरू घरबार विहीन भइराखेका छन् सरकारको अस्पष्ट नीतिका कारण। तर सरकारले चाहिँ एनसेललाई त्यो सुविधा कसरी दियो? तपाईँले एउटा सानो लाइसेन्स नवीकरण गर्न जाँदाखेरि तपाईँले किस्तामा तिर्न पाउनुहुन्छ? किस्तामा पैसा तिरेर तपाईँको प्रमाणपत्र नवीकरण हुन्छ? तर एनसेललाई मात्रै त्यो सुविधा किन दियो त सरकारले? के यसमा पैसा खाएको छैन? आज म यहीँबाट सोध्न चाहन्छु, केपी ओली नेतृत्वको सरकारलाई, प्रधानमन्त्री केपी ओलीलाई सोध्न चाहन्छु, भर्खरै धितो पत्र बोर्डमा प्रमुख नियुक्त भयो प्रचण्ड र केपी ओलीको, त्यसमा कसलाई नियुक्ति गर्ने र कसले बेसी पैसा लिने भन्ने नियुमा विवाद भएर सरकार ढल्यो र केपी ओली शेरबहादुर देउवासँग मिलेर सरकार बनाउन पुगे। र यो सरकार बनेपछि 5 महिना 6 महिना अगाडिदेखि अथवा जुन बेलाबाट त्यो पद रिक्त भयो त्यस बेलादेखि जुन मान्छेलाई नियुक्त गर्ने भन्ने कुरा प्रचारमा आइराखेको थियो त्यही मान्छेलाई अहिले नियुक्त भयो। म सोध्न चाहन्छु, यसमा तपाईँहरूले पैसा खानु भएको छैन?
काङ्ग्रेस, एमाले, माओवादीलाई पनि जोडेर भन्छु, तपाईँ तिनवटा ठुला पार्टीमध्ये कुन पार्टीले पैसा खाएको छैन भनेर मन्दिरमा छिर्न सक्नुहुन्छ, सार्वजनिक रूपमा जनतालाई भन्न सक्नुहुन्छ। म सार्वजनिक रूपमा सोध्न चाहन्छु, आज यिनीहरू किन गठबन्धन गरिराखेका छन्? परस्पर विरोधी भनिएका पार्टीहरू, पहिलो र दोस्रो भन्ने पार्टीहरू किन मिलेर सरकार बनाइराखेका छन् भने अब देशको बचे खुचेको सबै स्रोत साधन पनि आफ्नो कब्जामा राख्ने र अकण्टक रूपमा घाटसम्मै सरकारमा बसेर जाने भनेर यो गठबन्धन बनाएका रहेछन् भन्ने कुरा देखिएको छ। भर्खरै वाइट बडी काण्डमा केही कर्मचारीहरूलाई भ्रष्टाचारी ठहर गरेर विशेष अदालतले फैसला गर्यो, केही मानिसहरूलाई जेल र दण्ड तोक्यो। तर आज म यहीँबाट सोध्छु, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीको नेताहरूलाई तपाईहरूको पार्टीको भागमा वाइट बडीबाट पैसा आएको छ कि छैन? वाइट बडी भ्रष्टाचारबाट नेताले, मन्त्रीले नखाइकन तलको कर्मचारीले मात्रै खान सक्छ? तल मात्रै भ्रष्टाचार हुन सक्छ? तपाईहरूको लेना देना छैन, तपाईहरूको हात छैन भनेर तपाईँ सार्वजनिक रूपमा उभिएर भन्न सक्नुहुन्छ? तपाईँको मन्त्री, तपाईँका पार्टीका मानिसहरू त्यो भ्रष्टाचारमा संलग्न छैनन् भनेर भन्न सक्नुहुन्छ? आज यो स्थिति छ कि अब हामीले पर्खेर हेरेर अब यिनीहरू सुध्रेलान् भनेर एक चुनाव हेरौँ, एकचोटि हेरौँ भन्ने अवस्था छैन। मैले तपाईँहरू सबैलाई भन्न खोजेको के हो भने देश एउटा बर्बादीको बिन्दुमा पुगेको छ। अब जनता नजाग्ने हो भने, जनताले अब खुलेर प्रतिवाद नगर्ने हो भने देश असफल राष्ट्र बन्न सक्ने खतरातर्फ गइराखेको छ। अर्थतन्त्र दिन दुगुना रात चौगुना कमजोर बन्दै गएको छ। अहिले यिनीहरू नक्कली तथ्याङ्क प्रस्तुत गरेर देशको अर्थतन्त्र ठिक छ भन्छन्। ब्याङ्कमा खरबौँ पैसा छ, तर आज ऋण लिने मान्छे छैन। किन त्यस्तो भयो? आज तपाईँहरू सबलाई थाहा छ, यो तर्फ तपाईँहरूले सोचेको छैन। अहिले मैले भन्दाखेरि सम्झनुहुन्छ कि तपाईँहरूलाई लाग्छ ए हो त साँच्चै भनेर भन्नुहुन्छ। यदि वैदेशिक रोजगारीमा हाम्रा युवाहरू नहुनु हो, युवाहरूले विदेशबाट पैसा कमाएर नपठाउनु हो, हाम्रो युवा बेचेर हामीले रेमिट्यान्स नभित्र्याउनु हो भने हाम्रो गाउँघरमा दसैँ आउँथ्यो होला, तिहार आउँथ्यो होला, हाम्रो गाउँघरका पसलहरू चल्थे होलान्, हाम्रा दिदीबहिनीहरूका चुलोमा ग्यास बल्थ्यो होला। आज यो सरकारले देशको ऋण बढाको बढाकै छ। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा 7 वर्ष अगाडि राष्ट्रको ऋण 6-7 खरबमा थियो, अहिले 26 खरब पुग्न लागेको छ। अर्कोचोटि हामी कुनै सभामा भेट भयौँ भने त्यो 30 खरबमा पुग्न सक्छ र हरेक नेपालीको टाउकोमा त्यो 1-1 लाख ऋण पुग्यो भनेर भन्दाखेरि अचम्म नमान्नुपर्ने परिस्थिति निर्माण भएको छ। विदेशीसँग ऋण किन्ने, ऋण लिने अनि उडाउन नमिल्ने जहाज किन्ने। तपाईँहरू धेरै कमलाई थाहा छ, अहिले काठमाडौँमा नेपाल एयरलाइन्सको 5वटा जहाज थन्केर बसेको छ। त्यो पुरानो भएर होइन, नउड्ने भएर होइन, किन्दैखेरि त्यो कमिसन खानको लागि चीनसँग 3 अरब ऋणमा किनिएको, 3टा किन्दाखेरि 2टा उपहार पनि ल्याइयो भनेर यिनीहरूले ठुल्ठुलो धक्कु लगाए। तर त्यो जहाज एक वर्ष उड्दाखेरि 1 अरब 74 करोड कि कति घाटा भयो र त्यो जहाज अहिले थन्क्याएर राखेका छन्। किनभने यिनीहरूले त्यो नउड्ने, उडाउन नसकिने त्यो जोखिमयुक्त जहाज के का लागि मात्रै किनेको थियो भने 3 अरब ऋण लिँदाखेरि, त्यो जहाज किन्दाखेरि खान पाइने कमिसनको लागि मात्रै लिएका थिए। अहिले चाइनासँगै 22 अरब ऋण र हाम्रो करबाट जम्मा भएको 4 अरब लगाएर 26 अरबमा पोखरा विमानस्थल बनाइयो। त्यो विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल भनेर खुब प्रचार गरियो मात्र होइन, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्ड बडो गौरवका साथ गएर त्यो विमानस्थल उद्घाटन गरे। 3-4 दिन अगाडि 8औं पटक एउटा चाइनिज जहाज चार्टर्ड विमान आयो र ल्यान्ड गर्यो। कसैले चार्टर्ड विमान भनेको अथवा रिजर्भ गरेर भन्छ नि, हैन, त्यस्तो आएको जहाज बाहेक एउटा पनि अन्तर्राष्ट्रिय स्तरको विमान त्यहाँ अवतरण भएको छैन र भविष्यमा पनि हुनेवाला छैन। त नउड्ने जहाज ऋण काटेर तपाईँ हाम्रो टाउकोमा ऋण बोकाएर ल्याउने, हवाई जहाज बसाउन नहुने एयरपोर्ट बनाउने, ऋण काटेर र हामीलाई ऋण बोकाउने काममा यिनीहरू लागेका छन्। यसमा कुन पार्टी छैन, कुन पार्टी छैन? काङ्ग्रेसले भन्न सक्छ हामीले खाएको छैन, हाम्रो मान्छे छैन भनेर, एमाले भन्न सक्छ, माओवादीले भन्न सक्छ। यिनीहरूलाई त्यसैले मैले पहिल्यैदेखि भन्दै आएको छु, यिनीहरू नाम अलग अलग भए पनि, तिनीहरूको नेता अलग अलग भए पनि एउटै पार्टी हुन् तिनीहरू। एक सिक्काका दुईटा पाटा हुन्। देश बर्बाद गर्ने काममा यिनीहरू बराबर जिम्मेवार छन्। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा पार्टीका साथीहरूलाई भन्छु, तपाईहरू मार्फत अरू सबै आम देशवासीहरूलाई भन्न चाहन्छु कि अब हामीले ढिलो गर्न हुँदैन। योभन्दा धेरै अब देशले बर्बादी थेग्न सक्दैन। त्यसकारण यो भ्रष्टाचारको विरुद्धको अभियानमा हामी देशभर जुटौँ। अब हामी एकचोटि सबैले दलीय स्वार्थभन्दा माथि उठेर एकचोटि यो राप्रपाको अभियानमा सहभागी बनौँ। हामीले प्रष्टसँग भनेका छौँ, अब यो देशलाई ठिक ठाउँमा ल्याउनको लागि अभिभावकीय संस्थाको रूपमा राजा राख्नु पर्यो। जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। अघि हाम्रो प्रवक्ताले पनि भन्दै हुनुहुन्थ्यो, झापा 5 को कोही साथीहरू त हुनुहुन्छ होला, त्यो बेग्लै कुरा हो, तर आज केपी ओली नेपालको प्रधानमन्त्री भनेर भनिन्छ उहाँलाई। केपी ओलीलाई तपाईँले चुनेको हो अथवा यो देशमा अहिलेसम्म तपाईँ कसैले आफ्नो प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? अहिले एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर जाने अनि सांसदहरूलाई टाकटुक्क मिलाउने प्रधानमन्त्री हुने व्यवस्था छ। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर गएको मान्छे प्रधानमन्त्री हुन पाउँछ भने उसले देशको बारेमा किन चिन्ता लिन्छ भन्नुहोस् त? एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मान्छेले देशको प्रधानमन्त्री हुन पाउने व्यवस्था भएपछि कुन प्रकारको बुद्धि आउँदो रहेछ भन्ने कुरा त अस्ति भर्खर हाम्रो प्रधानमन्त्री चाइना जाँदाखेरि देख्नु भएन? देशको प्रधानमन्त्रीले चीन जस्तो देशसँग माग्ने कुरा के थियो? पाडाजुङ्गीमा एउटा चाहिँ नि स्टेडियम माग्नुभयो होइन त? एउटा रङ्गशाला माग्नुभयो आफ्नो निर्वाचन क्षेत्रमा। उहाँलाई कर्णालीको के मतलब, दार्चुलाको के मतलब, यही वरतिर उर्लाबारीको के मतलब? त्यसकारण अब एउटा सानो निर्वाचन क्षेत्रले चुन्ने अनि घरिघरि फेरबदल भइराख्ने प्रधानमन्त्री होइन, 5 वर्षसम्म हतपति चलाउन नमिल्ने, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। देश सिँगै एउटा निर्वाचन क्षेत्र हुनुपर्छ। झापाको कचन कवलको र माथि मुगुको मान्छेको मत उत्तिकै बराबर हुने व्यवस्था हुनुपर्छ। देशै एउटा निर्वाचन क्षेत्र भयो भने मुगुको जनताको मतको पनि उत्तिकै महत्त्व हुन्छ र प्रधानमन्त्रीले कहीँ जाँदाखेरि एउटा निर्वाचन क्षेत्र होइन, देश सम्झिन्छ।
र प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, एउटा देशको हुन्छ। त्यसकारण हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ। अब संसद पूर्ण समानुपातिक हुनुपर्छ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। अहिले त हेर्नुहोस् त, अहिलेकै सरकारमा भएको कुनै एउटा मन्त्रीले एउटा व्यवसायीसँग भनेको कुरा हो कि यो काममा मलाई त यति पैसा चाहिन्छ, नत्र भए म त सक्दिनँ, म मन्त्री हुनै 2 करोड बुझाएर पार्टीलाई बुझाएर आएको मान्छे हुँ भनेर भने। अहिले सांसद किनेर प्रधानमन्त्री हुने अनि आफ्नो पार्टीको नेता किनेर आफू मन्त्री हुने अनि देश लुट्ने व्यवस्था कायम छ। त्यसकारण सांसदले मन्त्री हुने होइन, सांसदले ऐन कानुन बनाएर बस्ने हो। अब विज्ञहरूले मन्त्री हुने व्यवस्था हुनुपर्छ। अब नेपाल जस्तो सानो देशमा यति धेरै जनप्रतिनिधिहरूको सङ्ख्या चाहिँदैन। अहिले तपाईहरुलाई थाहा छ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। राष्ट्रपति, उपराष्ट्रपति जोड्ने, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र मनोनित पदहरूलाई जोड्ने हो भने त त्यो त झन्डै 40,000 पुग्छ होला। वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपतिसम्मलाई जनताले महँगो कर तिरेर विदेशीहरूसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। तपाईको वडा सदस्यलाई पनि अहिले तलब भत्ता खुवाउनु पर्छ कि पर्दैन भन्नुहोस् त? अनि यति सानो देशले यत्रो धेरै जनप्रतिनिधि कसरी धान्न सक्छ? त्यसकारण जनप्रतिनिधिहरूको सङ्ख्यामा कटौती हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। त्यसकारण नयाँ संरचनामा हामी जानुपर्छ। देश सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रमा जानुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पूर्ण रूपमा निशुल्क हुनुपर्छ र जनताको अधिकारको रूपमा स्थापित हुनुपर्छ। र म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, दुनियाँ बन्न सक्ने यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भनेर भनेको मात्रै होइन, गर्न सकिन्छ, बनाउन सकिन्छ। 5 देखि 10 वर्षभित्रमा यो देशमा शिक्षा स्वास्थ्य निशुल्क गर्ने र 40-50 हजार तलबका लागि कुनै पनि युवाले आफ्नो श्रीमती छोडेर, बाउआमा छोडेर विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ। हाम्रो देशको बिजुली, हाम्रो देशको पर्यटन, हाम्रो देशको कृषि र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको प्रयोग गरेर यो देशलाई सम्पन्न र वैभवशाली देश बनाउन सकिन्छ। र हाम्रो जीवनकालमै यो देश बनेको हामीले हेर्न पाउँछौँ, देख्न पाउँछौँ। तर त्यसको लागि अहिले नेतृत्वमा बसेका दलहरू र नेताहरूलाई विस्थापित गर्नै पर्छ। म काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले पनि परपरबाट मेरो कुरा सुनिराख्नु भएको छ भने म आग्रह गर्न चाहन्छु, तपाईहरूले राजनैतिक दर्शनको पछि लागेर भ्रष्टभन्दा भ्रष्ट महाभ्रष्टहरूलाई जसरी लगातार रूपमा भोट हाल्दै आउनुभयो, आफ्नो नेता मान्दै आउनुभयो, एकचोटि सम्झनुहोस् त। अब विश्व राजनीति बदलिएको छ। हिजोको जस्तो एउटा कुनै दर्शनले संसार शासित छैन र अब दर्शनहरूले, हिजोको दर्शनहरूले काम गर्न छोड्यो। दर्शनले मात्रै काम गर्ने भएको भए हाम्रो दुईतिरको छिमेकीहरू हेर्नुहोस्, चीनले पनि त्यतिकै प्रगति गरिराखेको छ, कम्युनिस्ट शासन भनेर हामीले भन्छौँ, तर त्यतिकै प्रगति भारतले पनि गरिराखेको छ। कुन दर्शनले काम गर्यो त? कुन दर्शनले काम गर्यो? त्यसकारणले हामीले कुनै एउटा दार्शनिकले कुनै बेला निर्माण गरेको दर्शनको पछि लागेर भन्दा पनि अब नेपालको सन्दर्भमा मौलिक दर्शन निर्माण गरेर जान जरुरी छ। हाम्रो मौलिक दर्शन निर्माण गरेर, मौलिक पद्धति निर्माण गरेर जानुपर्छ, जहाँ राजा पनि अटाउनेछन्, जहाँ माओवादी पनि अटाउनेछन्, कसैलाई निषेध गरेर होइन। अब नयाँ समझदारी गरेर, नवीन समझदारी गरेर जानुपर्छ।
उत्तरमा चीनले त्यो प्रगति गरिराखेको छ, दक्षिणमा भारतले त्यो प्रगति गरिराखेको छ। उनीहरूको प्रगतिबाट हामी तर्सिने र उनीहरूबाट आत्तिने होइन। अहिले हेर्नुहोस् त, हाम्रो दल देशका दलका नेताहरू प्रधानमन्त्री भयो कि सबभन्दा पहिले भारतलाई मलाई बोलाइदिनु पर्यो भनेर आग्रह गर्न थाल्छन्। भारत जान पाउनुलाई आफ्नो उपलब्धि ठान्छ। भारतले बोलाएन भने चीनमा पनि गएर आउनु पर्यो भनेर चीनतिर कुद्छन्। भारत चीन कसैको भ्रमण नगरेर पनि देश चलाउन सकिन्छ। हाम्रो प्रधानमन्त्री तलतिर मासतिर कहीँ नकुदेर पनि दुईटैको चित्त बुझाएर दुईटैबाट सहयोग लिन सकिन्छ भन्ने कुरा हिजो राजा महेन्द्रले देखाएको महेन्द्रको राष्ट्रवादबाट हामीले सिक्न सक्छौँ। त्यसकारण हामीले दुई देशहरूको सन्तुलन बिगार्ने, उनीहरूको बीचमा खेल्ने होइन, सन्तुलन कायम गर्ने र दुईटैको विश्वास लिएर उनीहरूले गरेको अहिलेको प्रगति र आर्थिक समृद्धि र त्यो दुई देशको जनसङ्ख्याको लाभ लिएर यो देशलाई हामीले छोटो अवधिमा बनाउन सकिन्छ। तर त्यसको लागि फेरि पनि भन्छु, यो नेतृत्व हामीले परिवर्तन गर्न जरुरी छ। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई मेरो आग्रह छ, तपाईँ सम्झिनुहोस् त, तपाईँको एमालेको नेता अहिले केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। व्यक्तिगत रूपमा उहाँप्रति मेरो सम्मान छ, मैले व्यक्तिगत रूपमा उहाँको आलोचना गरेको होइन, तर कुनै एमालेको साथी आएर यहाँ भन्न सक्नुहुन्छ केपी ओली अब 18 महिना प्रधानमन्त्री हुन्छु, त्यसपछि शेरबहादुरजीलाई बुझाउँछु भनेर अस्ति भन्दै हुनुहुन्थ्यो। तर केपी ओलीलाई अब 18 महिना होइन, उहाँलाई बाँचुन्जेल प्रधानमन्त्री बनाउने भनेर भनियो भने पनि यो देश बन्छ त? बन्छ? बन्छ? त्यसपछि शेरबहादुर देउवालाई चाहिँ अब 5 वर्ष दिँदाखेरि यो देश बन्छ त? कि एमालेको अर्को कुन नेता छ, कि काङ्ग्रेसको अर्को कुन नेता छ? परपरसम्म पनि हेर्नुहोस्, कसलाई दियो भने चाहिँ यो देश बन्छ होला त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने सरकारमा बसाएर जिम्मा दियो भने यो देश बन्छ? तपाईँ काङ्ग्रेस, एमाले, माओवादी सबैको मनमा छ यिनीहरूलाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, 25 वर्ष दियो भने पनि यो देश बन्दैन मात्रै होइन, देश थप बर्बाद हुनेवाला छ भन्ने कुरा तपाईँलाई थाहा छ। तपाईँ त्यो थाहा पाइ पाइकन उनीहरूलाई बोकिराख्नुहुन्छ, उनीहरूको पक्षमा बोलिराख्नुहुन्छ, उनीहरूलाई भोट दिइराख्नुहुन्छ भने त्यो के हो? देश बर्बाद गर्ने काममा तपाईँ पनि सहभागी हुनुहुन्छ। तपाईँ आफू त बर्बाद हुनुभयो, भावी सन्ततिको भविष्य बर्बाद गर्ने काममा तपाईँ पनि सहभागी भइराख्नु भएको छ। त्यसैले हामीलाई हाम्रो भावी सन्ततिले नधुत्कारोस्, हाम्रो भावी सन्ततिले हामीलाई नसरापोस् भन्नका लागि पनि अब एकचोटि यो नेतृत्व परिवर्तन गर्न हामी सम्पूर्ण जनता एक ठाउँ उभिने बेला भएको छ। म झिनो आशा राखेर अहिलेको सरकारलाई आह्वान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशव्यापी रूपमा जुन सिलसिला सुरु गरेको छ, यसलाई सामान्य रूपमा नलिनु। म फेरि पनि भन्छु, अलिकति पनि देशको माया छ र जाने बेलामा अलिकति पनि राम्रो गरेर जाउँ भन्ने तपाईँहरूको मनमा छ भने अब पूर्वाग्रह छोडेर कुनै पनि प्रकारको अतिवादलाई छोडेर नयाँ सम्झौताको लागि तयार हुनुहोस्। नयाँ सम्झौता गरौँ र देशलाई एउटा निकास दिउँ। मैले अघि भने जस्तै जहाँ राजाको पनि ठाउँ हुनेछ, जहाँ माओवादीको पनि ठाउँ हुनेछ, सबभन्दा शिरमा जनता हुनेछन्, जनता सर्वोपरि हुनेछन्। एउटा नवीन समझदारी गरौँ। होइन भने तपाईँहरूलाई भ्रम होला, संसदमा हाम्रो यति सिट छ, जनताले हामीलाई उपनिर्वाचनमा पनि भोट दिइराखेकै छन्। काङ्ग्रेसलाई नरोजे एमालेलाई रोज्दो रहेछन्, एमालेलाई नरोजे माओवादीलाई रोज्दो रहेछन्, रोज्ने त हामीलाई नै हुन् भनेर तपाईँहरूलाई भ्रम छ भने त्यस्तो सङ्ख्याको भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यो क्षणिक हुँदो रहेछ। जनता जाग्यो भने त्यस्ता जनमत, त्यसको मत क्षणभरमै समाप्त हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले बङ्गलादेशमा देख्नुभएको छ।
हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ, त्यसकारण हामीले कुनै ध्वंसात्मक बाटो लिएका छैनौँ। तर त्यसलाई तपाईहरूले कमजोरी ठान्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको यो निराशा, जनतामाथिको यो निर्मम दमन, भ्रष्टाचारलाई हामीले टुलु टुलु हेरेर चाहिँ बस्दैनौँ। राप्रपा मुखदर्शक बनेर चाहिँ बस्दैन। यो कुरा चाहिँ यो सरकारले ख्यालमा राखोस्। आज हामीले 40 बुँदे माग मार्फत पनि भनेका छौँ, स्मरण गराउन चाहन्छु। जनताका तमाम समस्याहरू, मजदुरका समस्या, सुकुम्बासीको समस्या हामीले राखेका छौँ। बैंक तथा लघुवित्त पीडितहरू, सहकारी पीडितहरूको समस्या हामीले प्रष्ट रूपमा राखेका छौँ। र म आज यहाँबाट पनि भन्न चाहन्छु, सरकारले वित्तीय समस्या समाधान आयोग तुरुन्त गठन गरोस्, नत्र भए अरू कुनै व्यक्तिहरूले हिजो नेतृत्व गरेको थियो होला, त्यो अभियानहरू, आन्दोलनहरू उठ्दै हराउँदै गरे होला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन हराएर जाने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बैंक, वित्तीय समस्या, सहकारी पीडितहरूको नेतृत्व गरेर अगाडि जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि यसको नेतृत्व गरेर जान्छ। कसैलाई पनि आत्महत्या गर्नुपर्ने, घरबारविहीन भएर जानुपर्ने अवस्था हामी हेरेर बसिराख्दैनौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्छ। यो सरकारले पछिल्लोचोटि एउटा काम गरेको छ। रवि लामिछाने माथि सहकारीको रकम हिनामिनाको विषयको छानबिन मात्र होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलायो। म केपी ओलीलाई यहीँबाट भन्न चाहन्छु, मैले संसदमा पनि भनेको थिएँ, बारम्बार भनेको थिएँ, 2046 साल पछिको सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ। तर तपाईहरूले मान्नु भएन। तर योचोटि तपाईहरूले पहिलोचोटि सम्पत्ति शुद्धिकरणको नाममा रवि लामिछानेको खाता जाँच्नुभयो, सम्पत्ति जाँच्नुभयो र उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुभयो। म पक्ष विपक्षमा केही भन्न चाहन्न, तपाईहरूले त्यसलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस् र बिना पूर्वाग्रह टुङ्गोमा पुर्याउनुहोस् भन्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। तर एउटा थप कुरा भन्न चाहन्छु, अब तपाईँले कुनै आयोग बनाउनु पर्दैन सम्पत्ति छानबिनको लागि। तपाईँले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। अब चलाउन सक्नुहुन्छ भने राजेन्द्र लिङ्देनमाथि पनि चलाउनुहोस्, मेरो पनि सम्पत्ति छानबिन गर्नुहोस्, राप्रपाको अध्यक्षलाई पनि छानबिन गर्नुहोस्। तर तपाईँ शेरबहादुर देउवा, तपाईँ केपी ओली, तपाईँ प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ अब। र त्यो क्रममा सबभन्दा पहिले मेरो गर्नुहोस्, तर अब सम्पत्ति सबैको छानबिन हुनुपर्छ। कसको स्रोत के हो, अहिलेको सम्पत्तिको स्रोत के हो, त्यो छानबिन हुनु पर्यो। र त्यो तरबार अब निस्किसक्यो, दाबमा नराख्नुहोस्, अब चलाउनुहोस्। म केपी ओलीलाई भन्न चाहन्छु, त्यो एउटा रवि लामिछानेलाई मात्रै चलाएर त्यसले पूर्ण हुँदैन। अब हामीतिर चलाउनुहोस्, आफूतिर चलाउनुहोस् र आफ्नो सम्पत्ति शुद्धि गर्नुहोस्। आफू के कमाइले चलिराख्नु भएको छ, तपाईँका सम्पत्तिका स्रोतहरू के के हुन्, सबै नेताका सम्पत्तिका स्रोत के के हुन् भन्ने कुरा प्रश्न पार्ने व्यवस्था अब लागू हुनुपर्छ र देशलाई, जनतालाई आश्वस्त पार्नुहोस् भन्ने म आग्रह गर्छु। र तपाईँहरू सबलाई जाँदा जाँदै म अनुरोध गर्छु, यो आज सुरुवात हो। अब हामी देशभर यसरी यो भ्रष्टाचारको भण्डाफोड गर्दै अगाडि बढ्नेछौँ। भ्रष्टहरूलाई तह नलगाएसम्म, यो व्यवस्थामा परिवर्तन नगरेसम्म हामीले कुनै प्रकारको विश्राम लिने छैनौँ। तपाईँहरूको न्यानो साथ र सहयोगको अपिल गर्दै आजको उपस्थितिको लागि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, उठेर राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धेरै धेरै।
जिन्दाबाद, जिन्दाबाद।